नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले चाहेको हरेक विषयको अध्ययन गराइन्छ र तपाईले यहाँ कक्षा नर्सरीदेखि मास्टरसम्मको जुन कुनै पनि विषय निशुल्क पढ्न पाउनुहुनेछ। र तपाईले हाम्रो नेपाल अनलाइन स्कुललाई भिजिट गर्नको लागि आफ्नो सर्च बटनमा गएर नेपाल अनलाइन स्कुल टाइप गरेर त्यहाँ भेट्न सक्नुहुनेछ। र तपाई यदि हाम्रो नेपाल अनलाइन स्कुललाई आफ्नो सर्च बटनमा सर्च गर्नुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र आफ्नो साथीहरूलाई पनि नेपाल अनलाइन स्कुलको बारेमा सुझाव दिनुहोस्, किनभने त्यहाँ चाहिएको हामीलाई पढ्न चाहिएको हरेक पाठहरू त्यहाँ उपलब्ध छ र त्यहाँ तपाईहरूले निशुल्क रूपमा पढ्न पाउनुहुनेछ। र आज म फेरि पनि तपाईहरू सामु उपस्थित भएको छु र मैले आज कक्षा 1 को मेरो गणित भन्ने नामक विषय लिएर तपाई सामु आएको छु। र आज हामी पाठ 9 11 देखि 20 सम्मका संख्याहरू र सङ्ख्याङ्कनहरू पढ्न गइरहेका छौँ। र मलाई लाग्छ तपाईहरूले 1 देखि 10 सम्म अगाडि नै पढिसक्नुभयो र अब हामीले 11 देखि 20 सम्म पढ्न जाँदैछौँ। र मैले तपाईहरूलाई भनिसकेको छु कि अगाडिको भिडियोहरूमा तपाईहरूले कृपया 1 देखि 100 सम्म जान्नुहोला भनेर भनेको थिएँ। र के तपाईहरूले आफ्नो दाइ दिदी बुवा मम्मीहरूलाई सिकाउन भन्नुभयो त 1 देखि 100 सम्म? यदि तपाईहरूले सिक्नु भएको छ भने त्यो त एकदम अत्यन्त राम्रो कुरा हो। र यदि तपाईहरूले जान्नुभएको छैन, सिक्नु भएको छैन भने आज म तपाईहरूलाई सिकाउन गइरहेको छु। र अब म तपाईहरूलाई हाम्रो यो पाठ सुरु गर्न लागिरहेको छु। र त्योभन्दा पहिले म तपाईहरूलाई एउटा अर्को विनम्र अनुरोध के गर्न चाहन्छु भने तपाईहरूले पढ्नुभन्दा अगाडि कपी र कलम हातमा लिएर बस्नुहोला है त, किनभने हामीले नयाँ नयाँ कुराहरू सिकिरहेका छौँ र नयाँ कुराहरूलाई हामीले सुनेर मात्र केही हुँदैन, देखेर मात्र केही हुँदैन र हामीले लेख्नु पनि पर्छ। जति हामीले लेख्छौँ त्यति नै हामीले सजिलैसँग बुझ्छौँ पनि। ल भाइ बहिनीहरू, अब हामी यहाँ के लेखेको छ अब यो पढौँ है त। ल हेरौँ त यहाँ के लेखेको छ। सुरुमा 11 देखि 20 सम्मको गन्ती भनेर लेखेको छ। र अब हामीलाई थाहा हुनुपर्छ 11 देखि 20 सम्मको गन्तीहरू के के छन् र हामीले कसरी कसरी लेख्न सक्छौँ, यो हामी यो पाठमा पढ्न गइरहेका छौँ। त्यसैले तपाईहरू पनि एकछिन पनि ध्यान नहटाइकन यो भिडियो हेर्नुहोस् र तपाईले 11 देखि 20 सम्म लेख्न सक्नुहुनेछ र पछि तपाईले 11 देखि 20 सम्म आउने जोड घटाउहरू सबै मजाले जान्नुहुनेछ। त्यसैले म फेरि पनि तपाईहरूलाई भन्छु, एकदम ध्यान दिएर यो भिडियो हेर्नुहोला है त। र यहाँ हेरौँ, यहाँ पेन्सिलहरूको विभिन्न कलरको पेन्सिलहरूको चित्रहरू देखाइएको छ। ल हेरौँ त, यो पेन्सिलको बन्डलमा कतिवटा पेन्सिलहरू छ हामीले गनेर हेरौँ है त। हेरौँ त, 1 2 3 4 5 6 7 8 9 10। हामीले यहाँ जम्मा जम्मी कतिवटा पेन्सिल देख्यौँ? हामीले यहाँ जम्मा जम्मी 10वटा पेन्सिल देख्यौँ र गनेर पनि सकिसक्यौँ होला, होइन त? र तपाईहरूले पनि गर्नुहोस् है, म सँगसँगै गर्नुहोला। र 10वटा देख्यौँ र यतातिर हामीले के देखेका छौँ यो चित्रमा भने त्यही 10वटा पेन्सिललाई यहाँ बाँधेर राखिएको छ। र अब हामी अर्को तलतिरको चित्र हेर्न गइरहेका छौँ जहाँ के देखिएको छ, ब्लकहरू लेखिएको छ। के ब्लकहरू देखिएको छ। र अब हामी तलको ब्लकहरू गनौँ है त, कतिवटा ब्लकहरू छ हेरौँ। 1 2 3 4 5 6 7 8 9 10। यहाँ पनि माथिको जस्तै 10वटा पेन्सिल जस्तै यहाँ तल पनि 10वटा ब्लकहरू देखेका छौँ र यहाँ 10वटा ब्लकलाई मिलाएर राखिएको छ र तपाईहरूले पनि यहाँ स्क्रिनमा देखिरहनु भएको होला, होइन त भाइ बहिनीहरू? तपाईहरूले 1 देखि 10 सम्म त सिकिसक्नुभयो र आज हामी त्योभन्दा बढी पनि पढ्न जाँदैछौँ। र हेरौँ है, यहाँ के भनेको छ हेर्नुहोस् त। हामी पढ्नुपर्छ है, केही कुरा लेख्नुभन्दा अगाडि हामीले पढ्नुपर्छ। त्यसको प्रश्न के छ त्यो प्रश्न पढेर मात्र उत्तर दिने है त। ल हेर्नुहोस् त, यहाँ के लेखेको छ, 10 को समूह बनाऊ भनेर लेखेको छ। र यहाँ हेर्नुहोस् त, यहाँ कतिवटा खरायोहरू छ, सबै खरायो हामी गनौँ त। 1 2 3 4 5 6 7 8 9 10 11वटा खरायो छ। तर हामीलाई यहाँ माथि के भनेको छ, 10 को मात्र समूह बनाऊ भनेको छ। त्यसैले हामीले यहाँ चित्रमा के देख्यौँ भनेपछि 10वटा मात्र के 10वटा मात्र खरायोलाई सर्कल बनाएर राखेको छ। यो हामीले यहाँ देख्न सक्छौँ, होइन त बाबु नानीहरू? हो नि। ल अब हामी यहाँ यो प्रश्नले भनेको अनुसार हामी तल तलको मिठाईहरू, पातहरू, आइसक्रिमहरू गनेर 10-10वटामा हामीले सर्कल बनाउनु पर्छ, 10वटाको समूह बनाएर है त। ल यहाँ गर्नुहोस् त कतिवटा चक्लेट छ। यहाँ अब हामी गन्न गइरहेको छौँ, हेर्नुहोस् 1 2 3 4 5 6 7 8 9 10, 11वटा छ हैन। तर हामीलाई प्रश्नले के भनेको छ, 10वटाको समूह बनाएर समूह बनाऊ भनेको छ। त्यसै कारणले अब हामीले 10वटा चक्लेटलाई यसरी के गर्नेछौँ त, गोलो बनाएर राख्नेछौँ। किन भनेर प्रश्न गर्नुहोस् त। हजुर, किनभने हामीलाई प्रश्नले भनेको छ 10वटाको मात्र के बनाउने, समूह बनाउने भनेको छ। त्यसैले यो चक्लेटलाई हामीले गोलोभन्दा बाहिर राख्यौँ। ल नानी बाबुहरू यहाँ हेरौँ त फेरि त यहाँ कतिवटा पात छ, पातहरू पनि गनौँ र 10वटाको समूह बनाऊ है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13। यहाँ जम्मा जम्मी कतिवटा पात छ, 13वटा पात छ। तर हामीले के गर्नुपर्छ, 10वटाको समूह के गर्नुपर्छ, बनाउनु पर्छ। त्यसैले अब हामी 10वटाको समूह बनाऊ है त। ल हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10। ल हेरौँ है, 1 2 3 4 5 6 7 8 9 10, 10वटाको हामीले समूह बनायौँ। यस्तै गरी अब हामी तल रहेको यो आइसक्रिमहरूलाई पनि हामीले समूहमा देखाउँ है त। ल है, 1 2 3 4 5 6 7 8 9 10, 10वटाको समूह हामीले बनायौँ। यहाँ जम्मा जम्मी आइसक्रिम कतिवटा छ हेर्नुहोस् त, 14वटा रहेछ। 14वटामा हामीले 10वटाको समूह बनायौँ, जसलाई हामीले एउटा गोलो सर्कलमा बाँधेर राखेका छौँ, हेर्नुहोस् है। र यसै गरी हामीले 10-10वटाको समूह बनायौँ र अब हामी अर्को पान्नामा जाँदैछौँ र यहाँ छ के भनेको छ अब हामी हेरौँ है त। यहाँ लेखेको छ 11 देखि 20 सम्मका गन्ती भनेर लेखेको छ। अब हामीले के गर्दैछौँ भने अब हामीले 11 देखि 20 सम्म कसरी लेख्न सकिन्छ अब यो सिक्दैछौँ है त। ल अब यहाँ के लेखेको छ पढौँ है त। यहाँ कतिवटा खरायो छन् भनेर सोधेको छ प्रश्नले। अब हामी यहाँको खरायोहरू गन्न गइरहेका छौँ। ल हेर त कतिवटा छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। यहाँ जम्मा जम्मी 14वटा खरायो छ, खरायोहरू छन्। अनि अब हामीले के गर्नुपर्छ, यहाँ हेर त, यहाँ के लेखेको छ यो पनि हामीले पढ्नुपर्छ है त। यहाँ लेखेको छ माथि 10 र 4वटा खरायो छन् भनेको छ। 10 र 4 मिलाउँदा 14 हुन्छ। यसलाई हामीले के भन्छ, 14 भनिन्छ भनेको छ। यसलाई हामीले के भन्छौँ, 14 भन्छौँ। ल, यहाँसम्म बुझ्नु भएको छ तपाईहरूले र मलाई आशा छ तपाईहरूले यहाँसम्म पक्कै पनि बुझ्नु भइसकेको छ। र अब हामी तलतिर बढ्दैछौँ, हेरौँ है त। अब यहाँ के लेखेको छ हेरौँ है। यहाँ हेर, यता हेर। अब हामी यो लेख्न सिक्नुपर्छ है त। ल, अब यहाँ हेरौँ, यहाँ हेर 10 1 10 1 10 1 10 1 10 1 भनेको छ। अब हामीले बिस्तारै बिस्तारै यहाँ अब सिक्दै जानेछौँ। र यो यहाँ हामीले देख्न सक्छौँ, यो एउटा बन्डल हो। यो बन्डलमा जम्मा जम्मी यहाँ हेर्नुहोस् त, यो बन्डलमा जम्मा जम्मी 10वटा के छ, बक्सहरू छ। र यहाँ एउटा के छ, बक्स छ। 10 र 1 जोडेर कति हुन्छ, 11 हुन्छ। त्यही भएर यहाँ 11 लेखेको छ। अब हामी यस्तै गरी हामीहरू लेख्दै जानेछौँ है त। यहाँ पनि कतिवटा बक्स छ ल भन्नुहोस् त। यसमा हाम्रो जम्मा जम्मी 10वटा के छ, बक्स छ। र यतातिर कतिवटा छ, यसमा 2वटा छ। यो भएर 2 भयो। यहाँ 10 छ, 10लाई हामीले 10 लेख्नु हुँदैन, 1 लेख्छौँ र यिन दुईटालाई कम्बाइन गरेर 12 लेख्छौँ। र यसलाई कसरी 12 लेख्यौँ भनेपछि म तपाईहरूलाई यता सिकाउँछु, यतातिर हेर्नुहोस् है त। 10वटा बक्स छ प्लस 2 गर्छौँ र हेरौँ त, हामीले अघि अथवा अगाडिको भिडियोहरूमा पढिसकेका छौँ अथवा पाठहरूमा 2 र 0 जोड्दाखेरि कति हुन्छ भनेको थिएँ मैले। यदि कुनै पनि सङ्ख्यामा 0 जोडिन्छ भनेपछि त्यो कति हुन्छ, त्यही सङ्ख्या हुन्छ भनेका थियौँ। र यो 1 तल झर्छ जसलाई हामीले 12 लेख्यौँ। यसै गरी अब हामीले 13, 14, 15, 16, 17, 18, 19, 20 गरी सबै हामीले लेख्दै जानेछौँ र सिक्ने पनि छौँ। ल यहाँ हेरौँ त, यहाँ पनि 10वटा छ, त्यसैले 1 भयो। यहाँ हेर्नुहोस् त कतिवटा छन्, 1 2 3, 3वटा छ। 1 र 3 कति हुन्छ, यसलाई मिलाएर लेख्ने 13 भयो। जस्तै यहाँ लेखेको छ 14। अब हेरौँ यो 10 हो, 10को लागि के भन्नुपर्छ, 1 आयो। र यहाँ कतिवटा छ बक्सहरू, 1 2 3 4 5 छ। त्यही भएर 10 प्लस 5 कति हुन्छ, 15। 15लाई कसरी लेखिन्छ, 1 र 5 15 भनिन्छ है त। त्यसै गरी अब हामी अरू पनि गर्दै जाउँ है त। हेर्नुहोस् त यहाँ कतिवटा छ बक्स, 1, हेर्नुहोस् त 1 2 3 4 5 6, 6वटा छ भने यता कति छ, 10वटा छ। 10लाई हामीले के लेख्छौँ, 1 1 10, 10 भनेको 1 भयो है यहाँ। र 1 र 6 मिलाएर कति हुन्छ, 16 हुन्छ। त्यस्तै अब यहाँ हेर्नुहोस् त यसमा बक्स कतिवटा छ, यसमा 1 2 3 4 5 6 7वटा छ। र 1को ठाउँमा 7वटा। 1देखि अथवा 0देखि 9 सम्मलाई 1 भनिन्छ भने जब दुईवटा नम्बर सुरु हुन्छ त्यसलाई 10 भनिन्छ। 1, 10, 100, 1000 भनेर हामीले पढ्ने गर्छौँ। पछि पछि पढ्दै जाँदाखेरि म तपाईँहरूलाई सिकाउँछु है त। अहिले अब नआत्तिकन बिस्तारै बिस्तारै हामीले पढ्दै जाउँ र धेरै कुराहरू पनि सिक्दै जान्छौँ। र हेर्नुहोस् त यहाँ 10वटा भएको कारणले 1 आयो र 1 र 7 कति हुन्छ रे, 17 भनेको छ। यहाँ हेर्नुहोस् 17लाई गणितमा यसरी लेखिन्छ, नेपालीमा यसरी लेखिन्छ। सर किन हामीले गणित र नेपाली एकैचोटि पढेको भनौला?
यो पनि हामीले जान्नुपर्छ। 1 र 7 17 त तिमीले भन्न सक्छौ, तर 17 कसरी लेखिन्छ भनेर हामीले सिक्नको लागि यहीँ दिएको छ। यो पनि तिमीहरूले जान्नुपर्छ है त। र यहाँ हेरौँ त, यहाँ कतिवटा बक्स छ? 8वटा बक्स छ। र गन है, 8वटा छ र यहाँ 10वटा छ। त्यसैले 1 भयो, दुईटालाई मिलाउँदा 1 र 8 18 भयो। ल यसमा हेर कतिवटा बक्स छ, यसमा त कति छ, कतिवटा छ? 9वटा छ। र 10 कतिवटा खान? एउटा मात्र 10 छ हैन यहाँ। र 10 र 1, 10 र 9 कति हुन्छ? 19 हुन्छ। त्यस्तै अब 20लाई हामीले यहाँ कसरी लेखेको छौँ? यहाँ केही छैन, 0 भयो। र यहाँ कतिवटा 10 छ? दुईवटा। यहाँ 10वटा बक्स एउटा, यहाँ 10वटा बक्स एउटा, एउटा एउटा कति भयो? दुईवटा, दुईवटा 10को बक्स छ। त्यसैले यो के भयो? 20 भयो। यो दुईवटा 10 भएर 2 लेखियो, यहाँ केही पनि छैन, त्यही भएर 0 भयो। र दुईटालाई मिलाउँदाखेरि 20 भयो। यहाँसम्म बुझेको छौ त? पक्कै पनि तिमीहरूले बुझेको छौ। ल अब हामी अर्को पान्नामा जाँदैछौँ है त। अब यहाँ के भनेको छ? गन्ती गरेर लेख। पहिला लेख्नुभन्दा अगाडि पहिला राम्रोसँग गर्ने अनि मात्र लेख्ने भनेको छ। अब हामी सुरु गरौँ है त। ल यहाँ हेर है, म सिकाउँछु। 1 2 3 4 5 6 7 8 9 10। 10 10 भनेको यति भयो है। यहाँ कतिवटा 10 छ भन त? एउटा मात्र 10 छ र यहाँ सिङ्गल एउटा छ, त्यसलाई 1 भनिन्छ। हेर 10 कतिवटा छ? एउटा हा, 1 1 एउटा हा, 10 पनि एउटा हा। 10वटाको समूहलाई 10 भनिन्छ। 10वटा कुनै पनि वस्तु भयो भने त्यसलाई 1 10 भनिन्छ। त्यस्तै 2 10 भनेको 20 हो, 3 10 भनेको 30वटा हुन्छ है त। ल अब हामी फेरि पनि तल तल बढ्दै जाउँ, हेर्दै जाउँ पाठमा के कस्तो छ है त। ओके, बुझ्दै जाउँ है त। ल यहाँ हेरौँ त, यहाँ कतिवटा 10 छ? यहाँ टोटल बक्स कति छ? 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा छ। र हामीले अघि 10वटाको समूह बनायौँ र त्यो 10वटाको समूहलाई के भन्छ? के गरेका थियौँ? 1 10 भनेर भनेका थियौँ। त्यस्तै 10वटाको 1 भयो भनेको 1 10 भयो। र यहाँ कतिवटा छ बक्स? हेर त, यहाँ दुईवटा छ र 1 र 2 मिलाएर कति हुन्छ? 12। कति हुन्छ? 12 हुन्छ। र हेरौँ त, फेरि यता हेरौँ, यहाँ कतिवटा बक्स छ? 13वटा बक्स छ। र यसलाई अब हामीले मिलाएर लेख्नुपर्छ। यहाँ कतिवटा? एउटा 10 भयो र यहाँ कतिवटा छ? 3वटा बक्स छ। त्यसैले हामीले यहाँ 3 लेख्यौँ र दुईटालाई मिलाएपछि 13 हुन्छ। त्यसै गरी हामी गर्दै जाउँ है त। ल तिमीहरू पनि गर्दै गर, म पनि गर्दै गर्छु र तिमीहरूको उत्तर र मेरो उत्तर मिल्छ कि मिल्दैन हेरौँ है त। ल हेर, 10 कतिवटा छ? एउटा छ। र 1 कतिवटा खान? 1 2 3 4वटा छ। र हेर त, दुईटाले मिलाएर कति हुन्छ? 14 हुन्छ। त्यसै गरी यहाँ हेर्न सक्छौँ हामीले एउटा 10 छ अनि यहाँ 5वटा बक्स छ र एउटा 10 भएको कारणले 1 लेख्यौँ र 5वटा भएको कारणले 5 लेख्यौँ र दुईटा मिलाएर कति भयो? 15 भयो। र त्यसै गरी हेरौँ त, यहाँ के छ? 10 कतिवटा छ? 10 को कतिवटा छ? हेर यहाँ 10 को कतिवटा छ? एउटा छ। अनि यहाँ 1 कतिवटा छन्? यहाँ बक्सहरू गनौँ है त। यहाँ कतिवटा बक्स छ? यहाँ हेर्नुहोस् त, एउटा, दुईटा, तिनवटा, 4, 5, 6वटा, 6वटा छ। त्यसैले यो के भयो? 16 भयो। त्यस्तै गरी यो हेरौँ है, यहाँ कतिवटा छ? 10, एउटा 10 छ। र यहाँ कतिवटा छ? 1 2 3 4 5 6 7वटा छ। त्यसैले यहाँ 7 लेख्यौँ र दुईटालाई अघि हामी मिलाउन सकिसकेको छौँ, कसरी लेख्ने भनेर बुझिसकेको छौँ। र यो कति भयो? 17 भयो। त्यसै गरी यहाँ हामीले हेर्न सक्छौँ यहाँ 10 कतिवटा छ, एउटा 10 छ। र 1 कतिवटा छ, 1 2 3 4 5 6 7 8वटा रहेछ। र 1 र 8 मिलाएर कति हुन्छ? 18 हुन्छ, होइन त? यहाँसम्म बुझ्नु भएको छ हजुरहरूले? र मलाई लाग्छ तपाईहरूले बुझिसक्नु भएको छ। ल अब फेरि अब हामी अर्को हेरौँ है त। हेर्नुहोस् त यहाँ कतिवटा छ 10, कतिवटा 10 छ भन्नुहोस् त, कतिवटा 10 छ यसमा? यसमा 10 कतिवटा छ? एउटा छ। र यहाँ कतिवटा नम्बर छ? एउटा, दुईटा, तिनवटा, 4 5 6 7 8 9वटा नम्बर छ। र 1 र 9 मिलाएर हाम्रो कति भयो? 19 भयो। कति भयो? 19 भयो। र यहाँ हेर्नुहोस् त, यहाँ बक्स टोटल कति छ हामी यहाँ गन्न सक्छौँ। 1 2 3 4 5 6 7 8 9 10, यो भनेको 1 10, एउटा 10 भयो। जस्तै फेरि अर्को हेरौँ है, 1 2 3 4 5 6 7 8 9 10, यो भनेको अर्को 10। 1 र 1 कति हुन्छ? 2 10 हुन्छ, हो कि होइन? र यहाँ अरू बक्स छ? छैन, त्यो भनेको कति हो? 0 हो। र अब दुईटालाई मिलाएर कति हुन्छ हाम्रो हेर्नुहोस् त कति हुन्छ? यसलाई हामीले कति भन्छौँ? 20 भन्छौँ। बुझ्नुभयो? स्याबास, बुझिन्छ, पढेपछि अवश्य पनि बुझिन्छ है त। र तपाईहरूलाई गाह्रो भयो भने आफ्नो छेउछाउमा रहेको अथवा आफ्नो घरमा रहेको दाइ दिदी अथवा आफ्नै बुवा आमालाई पनि सोध्न सक्नुहुनेछ र उहाँले पक्कै पनि तपाईहरूलाई गाइड गर्नुहुनेछ, मलाई विश्वास छ। तर तपाईँले आफ्नो बुबा मम्मीलाई, दाइ दिदीलाई सोध्नुपर्छ है त। जति तपाईहरूले सोध्नुहुन्छ त्यति नै तपाईहरूले जान्नुहुन्छ। र यहाँ भनेको छ खालि बक्समा सङ्ख्या भर्नुहोस् भनेको छ। र हेर त अब हामीले यहाँ गरौँ है त। यहाँ हेर त 10 कतिवटा छ? एउटा छ र 3 छ। 10 एउटा, पहिला 10 कतिवटा छ त्यो लेख्ने। 10 भनेको एउटा मात्र छ र पछाडिको सङ्ख्या कति छ यहाँ? 3 छ। र कति भयो? यिन दुईटालाई मिलाउँदाखेरि 13 भयो। यहाँ हामीले देख्न सक्छौँ। त्यस्तै यहाँ एउटा 10 छ र यहाँ 7 छ र यिन दुईटालाई मिलाउँदा कति हुन्छ? कति हुन्छ? 17 हुन्छ। सर मैले यसरी बुझेन, 17 कसरी लेख्नुभयो भन्दाखेरि यसरी पनि लेख्न सकिन्छ। 10 प्लस 7, 7 र 0 जोड्दा कति हुन्छ? 7 हुन्छ। किनभने मैले तपाईहरूलाई पहिला पनि भनिसकेको छु, सङ्ख्या र 0 जोड्दाखेरि त्यही सङ्ख्या नै त्यसको के हुन्छ? उत्तर हुन्छ भनेको छु। र यो 1 तल झर्छ र हामीले 17 लेख्न सक्छौँ। अथवा यसरी पनि तपाईँले बुझ्नु हुँदैन भने म तपाईँलाई अर्को सिकाउँछु, यो पनि सिकाउँ है त, काम लाग्छ है। ल हेर्नुहोस्, पहिला 10वटा, 1 2 3 4 5 6 7 8 9 10वटा लाइन खिच्यौँ। र पछि यहाँ भनेको छ 7वटा, 1 2 3 4 5 6 7वटा खिच्यौँ। ल अब हामी यिनीहरूलाई गन्दै जाउँ त कतिवटा लाइन छ यहाँ? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11 12 13 14 15 16 17। जम्मा जम्मी लाइन यहाँ कतिवटा रहेछ? 17वटा रहेछ। त्यसै कारणले हामीले यता 17 लेखेको हो। बुझ्नुभयो त? बुझ्नुभयो त नानी बाबुहरू? बुझ्या सर, स्याबास। र यहाँ हेरौँ त 10 र 10 भनेको छ। यहाँ कतिवटा 10 छ ल भन्नुहोस् त? दुईवटा 10 छ र पछाडि अङ्क छैन, त्यसैले हामीले 0 थप्यौँ र 20 हुन्छ। होइन भने तपाईँले अघि जस्तै लाइन तानेर फेरि गर्न सक्नुहुनेछ है त। ल यहाँ हेरौँ है, यहाँ के भनेको छ? 10 र कति मिलाउँदाखेरि 15 हुन्छ भनेको छ। अब हामीलाई यहाँ 10वटा धर्का दिएको छ, 1 2 3 4 5 6 7 8 9 10वटा, र हामीलाई कतिवटा छ? 15वटा बना भनेको छ। 10वटा भए 15वटा बनाउनलाई अब हामीले कतिवटा थप्नु पर्यो? 10 सम्म त थाहा छ, 11 12 13 14 15, 15 बनाउनलाई हामीले कतिवटा थप्यौँ हेर्नुहोस् त, 5वटा थप्यौँ र यो 10 र यो 5 मिलेर कति भयो? 15 भयो। त्यसैले हामीले 10 र 5 मिलाउँदा 15 हुन्छ भनेर बुझ्यौँ। के बुझ्यौँ? 10 र 5 मिलाउँदा कति हुन्छ? 15 हुन्छ भनेर बुझ्यौँ। ल हेर्नुहोस्, अब यहाँ त झन् हामीलाई के सिकाएको छ भनेपछि 20 सम्मका सङ्ख्याहरू गन्ती गर्नुहोस् भनेको छ। म भन्छु र तपाईँले पनि मैले भनेपछि तपाईँहरू पनि भन्नुहोस् है। 0 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। 2लाई 0 20 पढ्यौँ होइन हामीले? हो। अब हामी अर्को प्रश्नतिर जाँदैछौँ र मलाई लाग्छ तपाईँहरूले 0 देखि 20 सम्मको नम्बरहरू पनि चिन्नुभयो, कसरी लेख्छ भनेर, र के पछि के आउँछ यो पनि बुझ्नुभयो होला। अब हामी तल दिएका वस्तुहरूलाई गन्ती गर्नुहोस् भनेको छ। अब हामी यहाँ देखेको चित्रमा गन्नेछौँ र हामीले यहाँ कतिवटा स्याउ छ भनेर बक्स दिएको छ, यो बक्समा भर्नेछौँ है त। ल अब हामीले सुरु गरौँ है, कतिवटा स्याउ छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18। सर यहाँ त जम्मा जम्मी 18वटा स्याउ रहेछ भन्दैछिन् एउटा नानीले। स्याबास नानी, यहाँ 18वटा नै के छ? स्याउ छ। बुझ्यौ? बुझ्यौ तिमीले? हजुर सर, मैले त बुझिसकेँ भन्दैछिन्। हेर है। ल अब हामी फेरि पनि यहाँ तल दिएको चक्लेटहरू गनौँ है त। यहाँ हेर त, टफी मिठाई त सबैले खान्छ। अब हामीले यहाँ भएको मिठाईहरू अथवा चक्लेटहरू गनौँ है त, कतिवटा छ। ल यसमा कतिवटा छ चक्लेट? 1 2 3 4 5वटा छ। यसमा कतिवटा छ? यसमा पनि 5वटा छ। यसमा पनि 5वटा छ। यसमा पनि 5वटा छ। र अब हामीले गरौँ 5 प्लस 5 प्लस 5 कति हुन्छ भनेर हामीले त डाइरेक्ट भन्न सक्दैनौँ होला। त्यसैले अब हामीले फेरि यहाँ कतिवटा चक्लेट छ भनेर गर्नुपर्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। सर यहाँ त 20वटा चक्लेट छ। हो, यहाँ जम्मा जम्मी कतिवटा चक्लेट छ रे? कतिवटा? 20वटा छ। हो, स्याबास नानी बाबुहरू, बुझ्नुपर्छ है त, पढेको कुरा बुझ्नुपर्छ है। ल हेर, अब यहाँ के भनेको छ? तल तालिका पुरा गर्नुहोस् भनेको छ र यहाँ लेखेको छ 1 र 1 11 भनेको छ। यो भनेको के हो? यहाँ हेर, यहाँ काँटीहरूको 10वटाको एउटा एकाइ छ, यसलाई एक एक 10वटा छ र यहाँ सिङ्गल एउटा छ, एउटा मात्र छ, त्यसले हामीले 11 भन्यौँ। त्यसैले अब हामीले यो खाली भएको बक्सहरूमा 1 1 11 1 1 11 भन्दै हामीले यो खाली ठाउँहरू भर्नुपर्छ है त। यसै गरी ओके हुन्छ सर भन न, अनि पो बल्ल पढेको मजा आउँछ। हुन्छ भन हस्। ओके, र फेरि अब हामी 12 लेख्न सिक्दैछौँ। हेर है, 12 कसरी भयो भनेर म सिकाउँछु। यहाँ 10 कति छ? एउटा 10 छ। र यहाँ काँटी कतिवटा छ? एउटा दुईटा काँटी छ। र यिन दुईटालाई मिलाएर कति भयो? 1 1 10 र 2 1 कति भयो? 12 भयो। त्यस्तै अब हामीले 12 लेख्न सिकौँ। स्याबास, तिमीहरूले पनि 12 12 लेख्दै जाऊ है त। हुन्छ सर भन। र यो मैले खाली ठाउँ छोडेको छु नि नलेखेर, यिनीमा चाहिँ तपाईहरूले लेख्नुपर्छ है। लेख्नुहुन्छ त? तपाईहरूले लेख्नुपर्छ है त। ओके, स्याबास, लेख्नुहुन्छ, मलाई थाहा छ मेरा प्यारा भाइ बहिनीहरू एकदम ज्ञानी हुनुहुन्छ है। मजाले लेख्नुहोस्। ओके, र पढ्नु पनि पर्छ है त। मैले के लेखेको छु त्यो पनि पढ्नु पर्छ है। ल हेर, फेरि यहाँ 10 कतिवटा छ? एउटा 10 छ। र यहाँ कतिवटा काँटी छ? एउटा, दुईटा, तिनवटा काँटी छ, जसलाई हामीले 1 10 र 3 1 भन्छौँ, त्यसलाई 13 भन्छौँ। र अब हामी 13 लेख्न सिक्दैछौँ। 13लाई अब हामीले कसरी लेख्नुपर्छ म तपाईँहरूलाई सिकाउँछु। 1 र 3 13, 1 र 3 13, 1 र 3 13, 1 र 3 13, 1 र 3 13 हो। यसै गर्दै लेख्दै तपाईहरूले यो खाली बक्सहरू पनि भर्दै गर्नुहोला है त। अनि मात्र तपाईहरूले जान्नुहुनेछ। ओके, ल हेर्नुहोस्, यहाँ फेरि छ अर्को 14 को बारेमा छ। ल हेरौँ, यहाँ कतिवटा 1 छ, कतिवटा 10 छ, यसमा एउटा 10 छ। अब यहाँ कतिवटा काँटी छ? एउटा, दुईटा, तिनवटा, चारवटा काँटी रहेछ। 1 10 र 4 1 भएर कति भयो? 14 भयो। 1 र 4 14 भयो। अब हामी लेखौँ है त। र यो खाली ठाउँहरू भर्नुपर्छ है। 1 र 4 14, 1 र 4 14, 1 र 4 14, 1 र 4 14 हो। यसै गरी तपाईहरूले यहाँ भएको खाली बक्सहरू भर्दै जानुहोस् है त, अनि मात्र सिक्नुहुनेछ। र हेरौँ है फेरि अर्को, ल 15 भन्ने अब हामीले कसरी लेख्न सक्छौँ र कसरी बुझ्छौँ 15 भनेको हामीले बुझ्नुपर्छ है त। ल भन्नुहोस् त, यहाँ कतिवटा 10 छ? एउटा 10 छ। र यहाँ कतिवटा काँटी छ? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। ल यहाँ त एउटा 10 र पाँचवटा 1 रहेछ भनेर बुझ्यौँ। र अब यसलाई हामीले कसरी लेख्न सक्छौँ? 1 र 5 15, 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 1 र 5 15 हो नि, भयो कि नै? हेर त, लेख्न सक्नुभयो तपाईहरूले? गुड, सक्नुहुन्छ। ट्राई गर्नुहोस् न। अभ्यास नै एउटा सबभन्दा ठुलो सूत्र हो। यदि तपाईलाई गाह्रो भयो भने एकचोटि बिचमा रोकिएर नमस्ते भगवान मलाई पढ्न सिकाउनुहोस् भन्नुहोस् त, तपाईहरूले अवश्य पनि सक्नुहुनेछ। ल हेरौँ है, अब अर्को हेरौँ। हेर त, यहाँ कतिवटा 10 छ? एउटा 10 छ। र कतिवटा 1 छन्? 1 2 3 4 5 6, छवटा 1 रहेछ। एउटा 10 र छवटा 1 मिलेर कति भयो? 16 भयो। त्यस्तै अब हामी यसलाई लेख्न सिकौँ है त। ल 1 र 6 16, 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 1 र 6 16 गर्दै गर्दै लेख्दै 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 तपाईहरू कहाँसम्म पुग्नु पर्यो? यो भएको खाली ठाउँहरू सबै भरेर यहाँ अन्तिमसम्म लेख्दै जानु होला है त।
ल अब फेरि हामी 17 को बारेमा लेख्न जाँदैछौँ र 17लाई कसरी चिन्ने यो पनि म तपाईहरूलाई एकैछिनमा सिकाइदिन्छु है त। र जहाँसम्म लाग्छ 11 12 देखि 16 सम्म तपाईले लेख्दै आएकोमा मलाई खुसी लागेको छ र तपाईले पनि सिकिसक्नु भएको छ। अझ मभन्दा अगाडि पनि लेखेर सकिसक्नु भएको होला साथीहरूले, मेरा प्यारा भाइ बहिनीहरू र मेरै साथीहरू पनि हो तपाईहरू, किनभने तपाईहरूले मलाई साथ दिएर यहाँ पढाइ सुरु गरिरहनु भएको छ। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् त कतिवटा 10 छ। सर यहाँ त एउटा मात्र 10 छ हो, र कतिवटा एक छन्? एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा एक रहेछ। एउटा 10 र सातवटा एक मिलेर के बन्ने रहेछ? 17 बन्ने रहेछ। के बन्ने रहेछ त? 17 बन्ने रहेछ, हैन? ल अब हामीले 17 कसरी लेख्न सकिन्छ सुरु गरौँ है त। 1 र 7 17, 1 र 7 17, 1 र 7 17, 1 1 10 र 7 1 17, यसरी भन्दा पनि हुन्छ, नत्र 1 र 7 17, 17 17 17 17 17 गर्दै गर्दै लेख्दै जानुहोस् र अन्तिमसम्म यहाँसम्म 17 17 17 लेखेर सक्नुहोस्। ओके, लेख्नुहुन्छ कि नै? ल भन्नुहोस् त तपाईहरूले। लेख्छौँ सर, स्याबास, लेख्नुपर्छ, लेखेपछि मात्र हामीले बुझ्छौँ। ओके ओके नानी बाबु, ओके। ल हेर, अब हामी फेरि के गर्दैछौँ? 18 को बारेमा पढ्दैछौँ। यहाँ हेरौँ त कतिवटा 10 छ? ल भन भन भन, कतिवटा 10 छ? यहाँ त एउटा 10 छ। र कतिवटा एक छ? ल भन। 1 2 3 4 5 6 7 8। सर यहाँ त 8वटा एक छ। हो, तिमीले भनेको एकदम सही छ। हेर, एउटा 10 छ र 8वटा एक छ, त्यो मिलेर के भयो? 18 भयो, हैन त? ल अब हामी 18 लेखौँ है त। 1 र 8 18, 1 र 8 18, 1 र 8 18, 1 र 8 18, 1 र 8 18 लेख्दै जाउँ, लेख्दै जाउँ है। 1 र 8 18, 1 र 8 कति भयो? कति भयो? 1 र 8लाई कति भन्छ? 18 भन्छ। 1 र 8 18। 18 कसरी भयो बुझ्यौ? एउटा 10 र 8वटा 1 मिलेर के बन्छ? 18 बन्छ। र तपाईहरू लेख्दै लेख्दै अन्तिमसम्म पुग्नुहोस् है त। अनि तपाईहरूले लेख्न पनि सक्नुहुन्छ र यसपछि के आउँछ भनेर भन्न सक्नुहुन्छ। ल म तपाईहरूलाई सोध्छु, 18 पछि के आउँछ ल भन्नुहोस् त। सर 18 पछि त 19 आउँछ हैन र? हो, 18 पछि 19 आउँछ। 18 भन्दा अगाडि के पढेको थियौँ हामीले? सर हामीले 18 भन्दा अगाडि 17 पढेका थियौँ। हो, यसरी हामीले सम्झाउनु पनि पर्छ। ओके बाबु नानीहरू, हस् स्याबास। र हामीले पढ्नुपर्छ है। यहाँ पनि त्यही छ। अब यहाँ के को बारेमा सिकाएको छ हेरौँ त। यहाँ 19 को बारेमा भनेको रहेछ। हेर यहाँ 10 कतिवटा छ? यहाँ 10 त जम्मा एउटा छ। र 1 कतिवटा छ? 1 2 3 4 5 6 7 8 9, 9वटा 1, एउटा 1 10 र 9वटा 1 मिलेर के बन्छ? 19 बन्छ। र हेर्नुहोस् त 19लाई कसरी लेख्छ, यो पनि लेख्नु होला कपीमा हुन्छ। अनि मात्र तपाईहरूले बुझ्नुहुनेछ, लेख्न सिक्नुहुनेछ। ओके ओके नानी बाबुहरू, ओके भाइ बहिनीहरू, ओके। ल अब हेरौँ है। ल हेरौँ त कसरी लेख्न सकिन्छ। 19, 1 र 9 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 19 है। यसरी यसरी लेख्दै जाउँ। 1 र 9 19, 1 र 9 19, 1 र 9 19, 1 र 9 19। लेख्दै लेख्दै जानुहोस् र अन्तिमसम्म लेख्दै जानुहुन्छ है। र मलाई विश्वास छ, म फेरि होमवर्क चेक गर्छु नि, फोटो खिचेर पठाऊ भन्छु, फोटो खिचेर पठाउने। ओके, स्याबास। ल अब हामी फेरि अब अर्को पढ्दैछौँ। अब हेर्नुहोस् यहाँ कतिवटा 10 छ, यो एउटा 10 र यो एउटा 10, यो एउटा 10 र एउटा 10, दुईटा 10 भयो। 1 प्लस 1 कति हुन्छ भनेर पढेका छौँ, 2 हुन्छ भनेर पढेका छौँ माथि हामीले। र दुईवटा 10 छ, दुईवटा 10 भनेको कति हो, 20 हो। कति हो रे, दुईवटा 10 मिलेर 20 बन्छ। त्यस्तै तिनवटा 10 मिलेर 30 बन्छ। 10वटा 10 मिलेर कति बन्छ ल भन्नुहोस् त। 1 देखि 100 सम्म बुझेको भए तपाईँले भन्नुहुन्छ। तिनवटा 10 मिलेर कति हुन्छ, 30। त्यस्तै 10वटा 10 मिलेर कति हुन्छ सर, 100 हुन्छ। स्याबास बाबु नानीहरू, 10वटा 10 मिलेर 100 बन्छ। त्यस्तै दुईवटा 10 मिलेर कति बन्छ, कति बन्छ ल भन त, 20 बन्छ सर। हो, अब हामी 20 लेखौँ है त। 20 20 2 0 20 2 0 20 2 0 20। अब हामी लेख्दै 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 जानेछौँ र हामीले अन्त्यसम्म लेख्नेछौँ। र यसरी हामीले हाम्रो बुकमा भएको सबै कोठाहरू भर्नुपर्छ र भर्ने पनि छौँ। र तिमीहरूले भन्नु पर्यो, ल भन त, तिमीहरूले आफ्नो बुकमा लेखेको खाली ठाउँहरू भरेका छौ कि नै? ल भन, भरेका छौ? हो, एकदम राम्रो। यहाँसम्म बुझेको छौ त? बुझेको छौ? हस्, धेरै राम्रो, धेरै राम्रो बुझेका रहेछौ, एकदमै धेरै धेरै राम्रो, खुसी लाग्यो मलाई पनि है त। ल अब हेर यहाँ के भनेको छ, अघि मैले भनेको थिएँ नि 18 पछि के आउँछ भनेर तिमीहरूले भनेका थियौ। 18 पछि के आउँछ, 18 पछि 17 आउँछ, 19 आउँछ भनेको थियौ। र 18 भन्दा अगाडि के आउँछ भनेको हामीले के भनेको थियौँ, सर 17 आउँछ भनेका थियौँ। त्यस्तै अब यहाँ प्रश्नले पनि सोधेको छ, ठिक अगाडि के आउँछ भनेको छ। जस्तै 14 पछि 15 आयो, 12 भन्दा अगाडि के आउँछ ल भन त, 12 भन्दा अगाडि के आउँछ, के आउँछ, के आउँछ, के आउँछ, 11 आउँछ। स्याबास। 18 भन्दा अगाडि के आउँछ, हेर त अघि ठ्याक्कै मैले सोधेको प्रश्न यहाँ रहेछ, 18 भन्दा अगाडि 17 आउँछ। हो, 11 भन्दा अगाडि के आउँछ, 10, किनभने हामीलाई थाहा छ 10 11 10 11 12 13 14 15 16 17 18 19 20 भनेर पढेका छौँ होइन त। 17 भन्दा अगाडि के आउँछ ल भन, 17 भन्दा अगाडि के आउँछ, 17 भन्दा अगाडि के आउँछ, 16 आउँछ। 20 भन्दा अगाडि के आउँछ ल भन भन भन, स्याबास 19 आउँछ है। बुझेको छौ त? लेख है लेख, पढ्नु पनि पर्छ। फेरि मेरो अगाडि मात्र अँ सर मैले ओके सर बुझेँ भनेर हुँदैन, यहाँ त बुझिन्छ, फेरि एकछिन केही समयपछि बिर्सिन सकिन्छ, किनभने बिर्सनु पनि एउटा के हो, मान्छेको कला पनि हो। र हामीले फेरि सबै कुराहरू बिर्सिन हुँदैन, नचाहिने कुरा चाहिँ बिर्सिनुपर्छ र यो पढाइ त झन् बिर्सिनै हुँदैन। ओके, ल अब यहाँ के सोधेको छ, ठिक पछाडि के आउँछ भनेको छ। 11 पछि के आउँछ ल भन त, ल 11 पछि के आउँछ, 12 आउँछ। 13 पछि के आउँछ, 14 आउँछ। 15 पछि सर 16 आउँछ, स्याबास। 17 पछि 18, 14 पछि के आउँछ, 15 आउँछ। 18 पछि 19 आउँछ। हो, बुझेको छौ तिमीहरूले, धेरै खुसी लागेको छ। र अब यहाँ भनेको छ सानो सङ्ख्यालाई गोलो लगाउनुहोस् भनेको छ। ल भन है, 17 ठुलो कि 18 ठुलो? ल योभन्दा अगाडि म तिमीहरूलाई सोध्छु, 1 ठुलो कि 2 ठुलो? ल भन त, 2 ठुलो। त्यसैले तर प्रश्नले यहाँ के भनेको छ, सानोलाई गोलो लगाऊ भनेको छ, त्यसैले हामीले सानोलाई लगायौँ।
किनभने प्रश्नले भनेको छ सानोलाई गोलो लगाऊ, होइन त? हो नि। ल अब हामी हेरौँ, 17 ठुलो कि 18? 17 सानो 18 ठुलो। र 14 र 15 मा हेर त कुन सानो छ? 14 सानो छ। यस्तै 15 र 16 मा कुन सानो छ? 15 र 16 मा कुन सानो छ? 15 सानो छ। फेरि भनौँला सर यहाँ किन 15लाई हामीले गोलो लाएनौँ भनौँला, किनभने 14 भन्दा 15 सधैँ ठुलो हुन्छ र 16 भन्दा 15 सधैँ के हुन्छ? सानो हुन्छ। त्यसैले ल हेर त 20 र 19 मा कुन सानो छ? ल भन त, पहिला के आउँछ? 19 आउँछ कि 20 आउँछ? 19 आउँछ, त्यही भएर 19लाई गोलो लाउनु पर्यो। 18 र 17 मा कुन सानो छ? ल भन भन भन। 17 सानो छ। 12 र 11 मा कुन सानो छ? भन। 11 सानो छ। ल स्याबास, तिमीहरूले बुझिसकेको छौ। ल अब यहाँ के भनेको छ? ठुलो सङ्ख्यालाई गोलो लगाउनुहोस् भनेको छ। ल अब हामीले ठुलो सङ्ख्यालाई लगाउनु पर्यो है त। 9 ठुलो कि 19 ठुलो? 19 ठुलो सर। स्याबास बाबु, तिमीलाई 19 ठुलो हुन्छ। 9 त सानो हो। 9 पछि 10 आउँछ, 11 12 13 14 15 16 17 18 19। 19 त धेरै ठुलो हो 9 को अगाडि है। ल अब हेर त 8 र 12 मा कुन ठुलो छ? 12 ठुलो छ। 7 र 17 मा 17, 10 र 18 मा 18, 9 र 14 मा 14। ल भन त 11 15 मा कुन ठुलो छ? ल भन भन भन। 15 ठुलो छ सर, त्यसैले हामीले 15 मा गोलो लगायौँ। तिमीहरूले बुझेका छौ त? बुझेका छौ, हो ठिक हो, बुझ्नुपर्छ है। ल अब यहाँ कस्तो मजाको गेम खेलाएको छ हेर त, हामीलाई कस्तो मजाको खेल खेलाएको छ। 12 र 14 को बिचमा के आउँछ भने 12 पछि के आउँछ? हामीले पढेको छौँ 13 आउँछ, हो कि होइन? हो। 15 र 17 को बिचमा के हुन्छ? 15 पछि के आउँछ? ल भन भन। 15 पछि त 16 आउँछ, हामीले अघि पढिसकेका छौँ। 10 पछि के आउँछ? 11। र हामीले के बुझ्छौँ? 10 र 12 को बिचमा के हुन्छ? 11 हुन्छ भनेर बुझेका छौँ। 18 र 20 को बिचमा के हुन्छ? ल भन। 18 भन्दा ठुलो के छ? 19। 19। 11 र 13 को बिचमा के छ? ल भन। 11 पछि के आउँछ? 11 पछि के आउँछ? ल भन त। 11 पछि के आउँछ? 12 आउँछ। 13 पछि के आउँछ? 13 र 15 को बिचमा के आउँछ? ल भन। 13 पछि के हुन्छ? 14 हुन्छ। 13 भन्दा ठुलो 14, 15 भन्दा सानो 14। 13 14 15 यसरी बुझ्नुपर्छ है त। ल हेर, अगाडि र पछाडिका सङ्ख्याहरू भर्नुहोस् भनेको छ। ल यहाँ 12 दिएको छ, 12 भन्दा अगाडि के आउँछ? हेर त ठ्याक्कै यस्तै छ यो, यहाँ देखाएको जस्तै। 12 भन्दा अगाडि 11, 11 पछि 12 आयो, 12 पछि 13, स्याबास। 15 भन्दा अगाडि के आउँछ? सर 14 आउँछ। 15 भन्दा पछाडि त थाहाकै छ, थाहा भएकै होला, त्यो हो 16। 16 भन्दा अगाडि के आउँछ? हेर त यहाँ 16 भन्दा अगाडि के छ? 15 छ, त्यसैले यहाँ हामी 15 लेख्यौँ। 16 भन्दा पछाडि के आउँछ? 17 आउँछ। 18 भन्दा अगाडि के आउँछ? 17 आउँछ। र भन त 18 भन्दा पछाडि के आउँछ? 17 18 19 हुन्छ। ल 19 भन्दा अगाडि के आउँछ? ल हेर त हामी भर्खरै माथि पनि गरेका छौँ, के हुन्छ? 18 हुन्छ। र 19 भन्दा पछाडि 2 लाई 0 20 हुन्छ। र 14 भन्दा अगाडि के आउँछ? ल भन त 13। 13 भनेको 1 र 3 13, 14। 14 भन्दा पछाडि के आउँछ? 15 आउँछ। बुझ्यौ त? यहाँसम्म सबै बुझ्नु भएको छ तपाईँहरूले?
स्याबास, बुझ्नु भएको छ, एकदम खुसी लाग्यो, गर्व लाग्यो मलाई है। तपाईहरू पनि मजाले पढ्नुहोस् है त। ल अब खाली ठाउँ भर्नुहोस् भनेर यहाँ प्रश्न दिएको छ। अब हामी खाली ठाउँ भर्नुपर्छ है त। ल 10 पछि के आउँछ भन्नुहोस् त? सर 10 पछि 11, 11 पछि 12, 12 पछि 13, 13 पछि के आउँछ? 1लाई 4, 1 4 14, 15, 15 पछि 16, 15 16, 16 पछि 17, 17 पछि के आउँछ? 18, 18 पछि 19, 19 पछि 20। अब हेरौँ यहाँ के भनेको छ, खाली ठाउँ भर भनेको छ। र यहाँ हेरौँ त कसरी लेखेको छ, घटाउँदै लेखेको छ। हेर यहाँ 16 भन्दा अगाडि अगाडि लेखेको छ। 16 भन्दा ठुलो के छ? 17। यहाँ उल्टोरी दिएको छ के, 17 16 15 14 13 भनेर ठ्याक्कै उल्टो। हामीले यहाँ यसरी बढाउँदै गयौँ 10 11 12। अब यहाँ चाहिँ घटाउँदै गएका छौँ, यताबाट सुरु भएको छ 12 12 13 14 15 16 17। यसरी हामीले थाहा पाउनुपर्छ प्रश्नहरू कसरी कसरी दिएको छ भनेर है। बुझ्नुभएको छ त? बुझ्नुभएको छैन भने सोध्नुहोस् है, म फेरि पनि सिकाउँछु। ओके, राम्रो, thank you, response दिँदै गर्नुहोस्। ओके, ल अब यहाँ के भनेको छ प्रश्नमा, सबैभन्दा सानो सङ्ख्यालाई गोलो लगाउनुहोस् भनेको छ। ल योमा हेर त सबैभन्दा सानो कुन छ सङ्ख्या? 11 छ, त्यही भएर 11लाई गोलो लगायो। त्यस्तै अब हामीले यहाँ हेरौँ त यो प्रश्नमा के छ, सबैभन्दा सानो कुन छ? 13 14 16 छ। सबैभन्दा सानो के हुन्छ? 13 हुन्छ। र यहाँ हेर्न सक्छौँ 14 13 12 मा सबैभन्दा सानो कुन छ? ल भन्नुहोस् त, ल भन्नुहोस् भन्नुहोस् के छ सबैभन्दा सानो के छ? 12 छ। त्यस्तै यसमा हेर्नुहोस् त 13 17 19 मा सबैभन्दा सानो के छ? 13 छ। त्यसैले यसलाई गोलो लगायौँ। 11 17 18 मा सबैभन्दा सानो कुन छ? 11। अब त भाइ बहिनीहरूले बुझिसक्नु भएको होला, अब त आफै गोलो लगाइसक्नु भएको होला। ल हेरौँ है तपाईँहरूको उत्तर र मेरो उत्तर कतिको मिल्ने रहेछ। ओके, हस्, thank you भाइ बहिनीहरू। यहाँ 13, यहाँ 14 र यहाँ 10। मिल्यो त? मिल्यो त? पक्कै पनि मिल्यो होला, किनभने मेरो भाइहरू बहिनीहरू राम्रोसँग पढ्नुहुन्छ, मलाई थाहा छ। ल हेर अब यहाँ ठ्याक्कै उल्टो भनेको छ, सबैभन्दा ठुलो सङ्ख्यामा लगाउने। यहाँ भएको सङ्ख्याहरूमध्ये सबैभन्दा ठुलो सङ्ख्या जुन छ त्यसलाई हामीले गोलो घेरा लगाउनु पर्छ है त। ल हेर 12 13 14 मा सबैभन्दा ठुलो कुन हुन्छ? 14। र यसमा सबैभन्दा ठुलो कुन छ? 14 11 17 मा 17। जस्तै यसमा 13 15 12 मा 15, 19 15 14 मा 19, किनभने 14 पछि 15 आउँछ, 15 पछि 16 17 18 19 आयो नि त। र यिनीहरूमा सबैभन्दा ठुलो कुन छ? ल हेरौँ त 18 16 14 मा 18 ठुलो छ। जस्तै यसमा हेर त कुन छ? 16 20 14 मा कुन ठुलो? 20। जस्तै यसमा 19, यसमा कति? 16। बुझ्नुभएको होला नि, किनभने हामीले यो यिनमा यो गोलो लागेको सङ्ख्याहरू कुन हो? यो यहाँ भएको नम्बरहरूभन्दा सबैभन्दा ठुलो सङ्ख्या हो। त्यसैले हामीले त्यसलाई गोलो घेरा लगायौँ, किनभने प्रश्नले हामीलाई ठुलो सङ्ख्यामा के भनेको छ? गोलो घेरा लगाऊ भनेको छ। र यसै गर्दै हामीले हाम्रो यो पाठ कति? पाठ 9 हामीले सकेका छौँ। र मलाई विश्वास छ तपाईहरूले धेरै कुरा सिक्नु भएको छ। के के सिक्नुभयो यो पाठमा? 11 देखि 20 सम्ममा 20 सम्म नम्बरहरू अथवा अङ्कहरू लेख्न र पढ्न सक्नुभयो। र त्यसपछि कुन नम्बरको अगाडि के आउँछ, पछाडि के आउँछ त्यो सिक्नुभयो। र त्यसपछि 11 देखि 12 सम्म कसरी, 11 देखि 20 सम्म कसरी लेख्ने भनेर पनि सिक्नुभयो र यहाँ दिएका नम्बरहरूमा सबैभन्दा सानो नम्बर कुन हो त्यो पनि चिन्नुभयो र यहाँ भएको दिएका नम्बरहरूमा सबैभन्दा ठुलो नम्बर के हो भनेर पनि तपाईले के गर्नुभयो, बुझ्नुभयो। र यसैगरी हामीले यो पाठ 9 पनि सकेका छौँ। र यदि तपाईहरूलाई केही प्रश्नहरू छ भने हामीलाई 98 4 95 95 8 95मा सम्पर्क गरेर सोध्न सक्नुहुनेछ। र म फेरि पनि तपाईहरूलाई के भन्छु भने तपाईहरूले नेपाल अनलाइन स्कुलमा गएर आफूलाई गाह्रो लागेको विषय त्यहाँ गएर निशुल्क पढ्न सक्नुहुनेछ। र यति भन्दै म तपाईहरूसँग बिदा लिन्छु। नमस्कार।